नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। लोकतान्त्रिक शासन व्यवस्थाको एक सुन्दरम पक्ष हो आवधिक निर्वाचन। यस्तो निर्वाचनमा जनताले आफ्ना प्रतिनिधि आफै छान्छन्। राम्रो काम गर्न नसकेकाहरूलाई अर्को पटकको निर्वाचनमा मत दिँदैनन्। जनताको चाहना बुझेर राम्रो शासन गर्न सक्षम भएका वा राम्रो काम गर्न सफल भएकाहरूलाई पटक पटक निर्वाचित गर्छन्। यही सिद्धान्त र आदर्शको जगमा टिकेको हुन्छ लोकतान्त्रिक व्यवस्था। यो व्यवस्थाको एक अभ्यास मङ्सिर 10 र 21 गते नेपालमा पनि भयो। यो अभ्यासले लोकतन्त्र सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्यो।
संविधान सभाको निर्वाचन भएको 4 वर्ष र नेपालमा संविधान जारी भएको 2 वर्षमा पहिलो पटक प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। नयाँ संविधानले निर्दिष्ट गरे अनुरूप 2074 साल माघ महिनासम्म तीनै तहका निर्वाचन सम्पन्न गर्नुपर्ने महत्वपूर्ण कार्यभार हालको निर्वाचन सम्पन्न भए लगत्तै पूरा भएको छ। नेपाली राजनीतिका लागि यो एक ऐतिहासिक उपलब्धि पनि हो। हालसम्म नेपालमा कुनै पनि संविधान जनप्रतिनिधिबाट जारी भएको थिएन। नेपालमा पहिलो पटक जनताबाट जारी भएको संविधानले व्यवस्था गरे अनुसार शासन प्रणाली, संघीय ढाँचा, विभिन्न तहका कार्यपालिकाहरूका कारण अहिलेको व्यवस्था लागू भएको छ। धेरै लामो समय खर्च गरेर जारी भएको संविधानको कार्यान्वयन पनि यो निर्वाचन हो। निर्वाचनमा कुनै दल विजयी हुनु, कुनै दल पराजय हुनु सामान्य प्रजातान्त्रिक अभ्यास मात्रै हो। लोकतन्त्रलाई संस्थागत गर्न, लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचनको भूमिका जहिले पनि अहम नै हुने गर्छ। निर्वाचन असफल पार्न विभिन्न तत्त्वहरूले धेरै पटक धेरै उम्मेद्वारहरूलाई लक्षित गरी बम विस्फोट गराए, कतिपयलाई अङ्गभङ्ग पनि बनाए। समाजमा आतंक मचाउने उनीहरूको प्रयास पनि धेरै देखियो। तर सरकार र राजनैतिक दलहरूले त्यस्ता कुनै पनि किसिमको आतंकको प्रवाह नगरी हरेक किसिमका चुनौतीलाई सामना गरे। सबै खाले चुनौतीलाई हिम्मतका साथ परास्त पनि गरे। फलस्वरूप जनताले अहिले आफ्ना प्रतिनिधि चुन्ने अवसर पाए। संसारमा प्रचलनमा रहेका मध्ये जनताले आफ्ना प्रतिनिधि चुन्ने लोकतान्त्रिक पद्धति सबैभन्दा उत्तम मानिन्छ। यो व्यवस्थाका दुर्गुण नभएका होइनन्। यद्यपि यो व्यवस्थालाई अन्य व्यवस्थाको तुलनामा उच्च कोटिको मान्ने गरिन्छ। यसमा जनताले आफ्ना प्रतिनिधि आफै छान्न पाउँछन्, शासन सत्तामा पुर्याउँछन् र राम्रो काम गर्न नसकेमा प्रतिनिधिलाई अर्को पटकको निर्वाचनमा मत दिँदैन। उनीहरूलाई सच्याउने अधिकार पनि जनताले नै राख्छन्। हाम्रो देशमा लोकतान्त्रिक संस्कारको विकास अझै भइसकेको छैन, तर लोकतान्त्रिक संस्कार विकसित हुने क्रममा छ। यस्तो विकासले राजनैतिक दलहरूलाई मात्रै पाठ सिकाउँदैन, संस्कारको विकासले मतदातालाई पनि सभ्य र सुसंस्कृत बनाउँछ। जनप्रतिनिधिको एकहोरो आलोचना गर्ने चलन पनि छ हाम्रो मुलुकमा, तर जनप्रतिनिधि भनेका हाम्रै समाजका एक पात्र हुन्, प्रतिनिधि हुन्। मतदाताहरू सामान्य प्रलोभनमा परेर मत बेच्ने गर्छन् भने उनीहरूले चुनेका आफ्ना प्रतिनिधिले पनि देशका खोलानाला बेच्न पाउँछन्। जनताले मत दिँदा योगदान, दक्षता, इमान हेरेर दिनुपर्छ। यस्तो संस्कार विकसित हुन समय लाग्छ, तर लोकतन्त्रको अभ्यास भइरहे यस्तो दिन अवश्य आउनेछ। विभिन्न राजनैतिक बहानाबाजीमा लामो समयसम्म निर्वाचन नहुने समस्याले मुलुक पिरोलिएको बेला यसपटक तीनै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। यो सफलतालाई धेरैले संक्रमणकालको अन्त्य हो पनि भनेका छन्। कसैले निर्वाचनपछि मुलुक विकासको युगमा प्रवेश गरेको हो पनि भनेका छन्। निश्चय पनि निर्वाचन भएर मुलुकले निकास पाएको छ। जनताले जनप्रतिनिधि पाएका छन्। नयाँ जनप्रतिनिधिले पनि देश र जनताका लागि काम गर्ने अवसर पाएका छन्।
आशा गरौं कि लामो समयपछिको संक्रमणकाल अन्त्य भएपछि अब मुलुक विकासको युगमा प्रवेश गर्नेछ। कतिपय राजनीतिक विश्लेषक, अर्थविद र विकास प्रेमीहरूले पनि यस्तो आशा गरेका छन्। अब मुलुकमा कुनै द्वन्द्व छैन, आन्दोलन छैन, नाकाबन्दी छैन। स्पष्ट बहुमतको सरकार बनाउन मिल्ने गरी कुनै एक चुनावी गठबन्धनका दलहरूलाई जनताले मत दिने संकेत पनि देखा परेको छ। यस्तो अवस्थालाई भन्नुपर्छ अवसर हो। यही अवसर अब उपयोग गर्ने बेला आएको छ। चुनावी सन्दर्भका थप गुड न्युजका साथ उपस्थित हुनेछौँ छोटो विश्रामपछि। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। आजको कार्यक्रम गुड न्युजमा हामीले निर्वाचन सम्बन्धी प्रसङ्ग जोडिरहेका छौँ। निर्वाचनपछि अब हाम्रो देश नेपालको प्रमुख एजेन्डा के हुनेछ? यो प्रश्न अब धेरै सान्दर्भिक हुने छैन, किनभने यसअघि निर्वाचन प्रमुख एजेन्डा बन्यो। त्योभन्दा अघि संविधान सभाको निर्वाचन, त्यसअघि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने विषयले प्रमुखता पायो। त्यसबीचमा भूकम्प, पुनर्निर्माण, नाकाबन्दी, मधेस आन्दोलन जस्ता विषयले पनि प्रवेश पायो। यी सबै विषयहरूभित्र पनि विकास र समृद्धि स्वत बसेका छन्। मधेस, कर्णाली अञ्चल, विभिन्न सीमान्तकृत नागरिकका मूल समस्या समाधान गर्दै पूर्वाधार विकासमा लाग्नुपर्ने युग अब सुरु भएको छ। यस्ता विषयहरू पूरा गर्न, विकास गर्न दलहरूले निर्वाचन अघि नै आफ्ना बाचा पत्र अर्थात् घोषणापत्र जारी गरेका थिए।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074 लगत्तै राजनीतिक दलहरूले ताजा जनादेश पाएका छन्। जनताले दिएको जनादेश अनुसार अब राजनीतिक दलहरूले सरकार गठन गर्ने र सुशासनयुक्त शासन प्रणाली लागू गर्ने बेला आएको छ। अबको सरकार कुन दलले बनाउँछ, को प्रधानमन्त्री बन्छ भन्ने विषय महत्त्वपूर्ण होइन। जो प्रधानमन्त्री भए पनि, जुनसुकै दलले सरकारको गठन गरे पनि उनीहरू सबैको प्रमुख एजेन्डा भनेकै विकास रहनेछ। नेपालका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र सबै दलले आफ्ना घोषणा पत्रमा आर्थिक समृद्धि र विकासलाई पहिलो प्राथमिकतामा राखेका छन्। यसकारण अबको सरकारको नेतृत्वले आर्थिक विकास र समृद्धिको एजेन्डा भन्दा बाहिर जान सक्ने ठाउँ छैन। अहिलेको चुनावी नतिजाले वाम गठबन्धनमा रहेका राजनीतिक दलहरूको सफलता बढी देखाएको छ। यद्यपि प्रदेश सभाको मतगणना भने धेरैतिर सुरु भएको छैन। समानुपातिक तर्फको नतिजा आउन पनि केही दिन बाँकी नै छ। तर पनि अहिलेको नतिजालाई आधार मान्ने हो भने आगामी सरकार कम्युनिस्टको हुन सक्छ। यदि त्यसो भयो भने पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा घोषणाले विकासका कैयन बाचाहरू समावेश गरेको छ। यसमा पानी जहाज नेपालसम्म ल्याउनेदेखि पूर्व पश्चिम रेल, केबल कार, सौर्य ऊर्जा, खनिज र पेट्रोलियम उत्खननसम्मका कुराहरू समावेश गरिएका छन्। प्रति व्यक्ति आय $5000 पुर्याउने बाचा त वाम गठबन्धनको साझा घोषणापत्रमा उल्लेख छ। त्यस्तै 10 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $5000 पुर्याउने र आर्थिक वृद्धि दर 10% भन्दा माथि लैजाने महत्वाकांक्षी बाचा वाम गठबन्धनको छ। आगामी 5 वर्षमा कुनै अकल्पनीय घटना भएन भने 3500 मेगावाट विद्युत स्वतः उत्पादन हुनेछ। वाम गठबन्धनको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने बाचा रहेको छ। पूर्वाधार विकासमा पनि वाम गठबन्धनको बाचा चान्चुने छैन। आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गलाई 2 लेनबाट 6 लेनमा स्तरोन्नति गर्ने, हुलाकी राजमार्गलाई 4 लेनको बनाउने, त्यही समयमा डुबान क्षेत्रमा आकाशे सडक बनाउने, काठमाडौँ तराई द्रुत मार्ग पनि बनाउने र मध्य पहाडी लोकमार्गलाई 2बाट 4 लेनको बनाउने कबोल रहेको छ। 5 वर्षमै सम्पन्न गर्ने अर्को काम भनेको पूर्व पश्चिम तीव्र गतिको विद्युतीय रेल पनि पर्छ। त्यति मात्रै होइन, त्यति समयमा रसुवागढी, काठमाडौँ, पोखरा र लुम्बिनीमा पनि रेल चलाउने बाचाहरू पूरा गर्न चान्चुन भने छैन।
यी बाचाहरू पूरा गर्न निश्चय पनि धेरै चुनौतीको सामना गर्नुपर्ने हुन्छ, तर राजनीतिक नेतृत्वले दृढ अठोट लियो भने यी बाचाहरू पूरा हुनै नसक्ने भने होइनन्। आशा गरौं यी सपनाहरू आगामी 5 वर्षमा पूरा हुनेछन्।
5 वर्षमा कति काम गर्न सकिन्छ, कति सकिँदैन भन्ने लेखाजोखा महत्त्वपूर्ण विषय नै होइन। 5 वर्षमा सबै काम पूरा गर्नुपर्छ भन्ने पनि छैन। एउटा सरकारले गर्न नभ्याएको काम अर्को सरकारले गर्न सक्छ, तर कम्तीमा काम सुरु गर्नु चाहिँ पर्छ। आत्मनिर्भर अर्थतन्त्रका सपना, रेल चढ्ने सपना, घर खर्च धान्न विदेश जान नपर्ने दिनको परिकल्पना पूरा हुन सक्छ। आशा गरौं अबको नेतृत्व यसबारे गम्भीर हुनेछ। गुड न्युज सकिएको छैन, हामी विश्रामपछि फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम गुड न्युजमा। शिक्षालाई विकासको आधार मानिन्छ। विकासको एक मापदण्ड शिक्षा पनि हो। कुन मुलुकमा कति नागरिक शिक्षित छन्, कति साक्षर छन् भन्ने तथ्याङ्कले पनि सो देशको स्तर थाहा हुने गर्छ। कुनै देशसँग कुनै प्राकृतिक साधन स्रोत हुँदैन, तर नागरिक शिक्षित, प्राविधिक, क्षमतावान, बुद्धिमान छ भने उनीहरूको पौरखले मुलुक समृद्ध हुन्छ। यसकारण शिक्षालाई विकासको अनिवार्य शर्त मान्ने गरिन्छ। शिक्षाको विकासको लागि नेपालमा पनि धेरै शिक्षा प्रेमीहरू छन्, जसले निरन्तर यो क्षेत्रमा लगानी गरिरहेका हुन्छन्। बेलायतमा बसोबास गर्ने नेपालीहरूले पाँचथरमा शिक्षाको लागि 45 लाख रुपैयाँ सहयोग गरेका छन्। यो हेरौँ।
विकासको पहिलो शर्त नै शिक्षालाई मान्ने गरिन्छ। संसारमा जति पनि विकास भएका छन् ती सबैमा शिक्षाको महत्त्वपूर्ण योगदान रहेको छ। कुनै शिक्षाले मानिसलाई सभ्यता सिकाउँछ, कुनै शिक्षाले विज्ञान, प्रविधि, आविष्कारमा प्रेरित गर्छ। शिक्षाको यस्तो महत्त्व बुझेर सरकार, बुद्धिजीवी, शिक्षा प्रेमीहरूले यस क्षेत्रमा लगानी गर्ने गर्छन्। शिक्षामा भएको लगानीको प्रतिफल कति आयो, के आयो भन्ने विषय पृथक हो, तर शिक्षा प्रेमीहरूले निरन्तर विद्यालय, पुस्तकालय, भौतिक पूर्वाधार आदिमा सहयोग गरि नै रहेका हुन्छन्। हालै बेलायतमा बस्ने नेपालीहरूले पाँचथरको एक विद्यालयका लागि महत्त्वपूर्ण सहयोग गरेर उदाहरणीय कार्य गरेका छन्। शिक्षाको विकासका लागि पाँचथरको उत्तरी याङवरक गाउँपालिकाको थर्पुमा शैक्षिक विकासका लागि बेलायतमा रहेकाहरूले आर्थिक सहयोग गर्ने निश्चित भएको छ। एनआरएन युके र थर्पु समाज युकेको प्रयासमा शैक्षिक विकासका लागि 45 लाख सहयोग हुन लागेको जानकारी प्राप्त भएको छ। थर्पु बहुमुखी क्याम्पसको पुस्तकालय निर्माणका लागि 15 लाख रुपैयाँ र सिरिसे आधारभूत विद्यालयको भवन निर्माणका लागि 30 लाख रुपैयाँ ती संस्थाले सहयोग गर्ने भएका छन्। सिरिसे विद्यालय भवनका लागि 21 लाख रुपैयाँको चेक एक समारोहका आयोजना गरी हस्तान्तरण गरिएको छ। बाँकी 9 लाख रुपैयाँ पनि चाँडै हस्तान्तरण हुने जानकारी दिइएको छ। एनआरएन युकेका निवर्तमान प्रवक्ता खुसी तावा लिम्बूको पहलमा यस्तो सहयोगले मूर्त रूप लिएको हो। दुई तला हुने 8 कोठे भवन निर्माणका लागि सहयोग रकम खर्च हुने उनले जानकारी दिए। एनआरएन युकेले 6 लाख, सिरिसे विद्यालय पुनर्निर्माण अभियान हङकङको 6 लाख, दिलमाया फाउन्डेसनले 2 लाख, पहाखेलसे कामवाङ परिवारबाट 7 लाख रुपैयाँ सहयोग रकम जुटेको छ। यस्तै थर्पु क्याम्पसको पुस्तकालयको भवन निर्माण जारी रहेको छ। थर्पु समाज युकेको सहयोगमा भवन निर्माणका लागि आर्थिक सहयोग गरिएको तावाले जानकारी दिए। विदेशमा रहेका गाउँलेहरूको सहयोगले स्थानीय हर्षित देखिन्छन्। ग्रामीण क्षेत्रमा पनि शिक्षाको विकासका लागि परदेशबाट यस्तो सहयोग जुट्नु सुखद पक्ष भएको एनआरएनकी पूर्व केन्द्रीय सदस्य सुषमा राईले बताइन्। गुड न्युजका लागि पाँचथरबाट गिरिराज बास्कोटाको रिपोर्ट।
शासन व्यवस्थाका कारण 104 वर्षे राणा शासनमा शिक्षा नेपालमा वर्जित भयो। अन्यथा नेपाली समाजले पनि सधैँ शिक्षालाई माथिल्लो श्रेणीमा राख्ने गरेको छ। समयअनुसार पहिलेको शिक्षा व्यवहारिक, धार्मिक, कामकाजी हुने गर्थे। अहिलेको शिक्षा आधुनिक छ। शिक्षाको विकासमा सार्वजनिक भएका नभएका धेरै शिक्षा प्रेमीहरूको ठूलो योगदान छ। त्यस्ता शिक्षा प्रेमीहरू आदरणीय रहिरहनेछन्।
सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ, विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।